भाइको नाम के हो?
प्रवेश कुमार चौधरी।
घर कहाँ हो?
धुलाबारी जाने।
अहिले कति बज्यो साथीहरू?
4 बजे सर।
4 बज्यो। आज 3 बजे छुट्टी हुने होइन? आज हाम्रो 9 बजे पनि काम सकिँदैन।
सरकारी काम भन्ने बित्तिकै सर्वसाधारण नागरिक वाक्क दिक्क भइसकेका छन्। एउटा सानो काममा पनि पटक पटक धाउनु पर्ने र कर्मचारीहरूको रुखो व्यवहारबाट आजित भइसकेका त्यस्ता कैयौँ दृश्यहरू तपाई हाम्रा अगाडि छर्लङ्ग छ। नेपालमा घुस नखाइकन काम गर्ने कर्मचारी औँलामा गन्न सकिन्छ।
खरदार सुब्बाको आँट हुन्छ यहाँ तपाईँ मेरो अफिसमा 1 रुपियाँ खुवाएर देखाउनुहोस् त, कि मैले उसको जागिर भुँडी फुटाइदिन्छु कि उसको यहाँबाट उसको अर्थ गरिदिन्छु। दम हुन्छ? घुस खानेलाई मैले मासेरै छोड्दैन त। कोही माइकालाल जन्मेको छ, लु ल्याएर यहाँ बाली गराएर हेराओस् त।
सरकारी कार्यालयको भित्तामा कर्मचारी भनेका राष्ट्रका सेवक लेखेर टाँसिएको छ, तर व्यवहार त्यसको ठ्याक्कै उल्टो छ। सर्वसाधारण नागरिक सकेसम्म सरकारी कार्यालय जानु नपरे हुन्थ्यो भन्ने चाहना राख्छन्, तर बाध्यतावश कार्यालय धाउनै पर्ने हुन्छ। एउटा सानो कामका लागि लगभग पुरै दिन छुट्याउनु पर्ने हुन्छ। तर हजारौंको भिडमा विराटनगर मोरङका वरिष्ठ श्रम अधिकृत नेपाल सरकारका उपसचिव प्रेम संजेल बिहान 9 बजेदेखि राति 9 बजेसम्म निस्वार्थ रूपमा जनताको सेवामा लागि परेका छन्।
Good evening, this is 4 p.m. in Nepal. This is Prem Prasad Sanjel, Senior Labor Officer of Nepal Government, especially Chief of the State Number 1, Nepal. Am I clear?
Yeah, what?
Yeah. भाइको नाम के?
प्रवेश।
Do you know Pravesh Chaudhary?
Yeah, he's working with Magical Protein, my dear, and he's going for vacation. Why you are asking for the contract? There is a visa stamp in his passport.
Yes. Yes. He is getting some trouble.
The visa, there is visa stamping in.
उनको एउटै उद्देश्य छ, जनताले दुःख पाउनु हुँदैन, जनतालाई अनावश्यक ठग्नु हुँदैन, जे हो त्यो स्पष्ट रूपमा भन्नुपर्छ। जनताको सेवा गर्दा गर्दै उनलाई समयको पनि ख्याल हुँदैन। सकेसम्म जनता नफर्कियोस् भन्ने चाहना राख्छन्। गरिब जनताको अनावश्यक खर्च नहोस् भन्ने चाहन्छन्।
आज 2076 साल कार्तिक 15 गते शुक्रबारका दिन 3 बजे छुट्टी हुनेमा हामी 9 बजे रातिसम्म बस्दैछौँ र अर्को शनिबार 23 गतेदेखि हामी शनिबार पनि अफिस खोलेर नेपाल रेकर्ड कायम गर्ने विचार गर्दैछौँ। अब कति सकिन्छ तपाईँहरू आशामा बस्नुहोला। र आज कार्तिक 15 गते हामी 27 गतेको टोकन सकिसकेको छ। यस्तो हामीसँग भिड छ। त्यसैले तपाईँहरू एकदम भिड बाँधेर हुलकाहुल बाँधेर अहिले नआउनु होला।
सामान्यतया दर्ता चलानी गर्ने काम पियनले गर्छन्, तर यो सम्पूर्ण काम उपसचिव संजेल आफै गर्छन्। उनी आफै मैदानमा उत्रिएर जनताको सेवामा अहोरात्र खटिन्छन्। सामान्यतया नेपालमा हाकिमहरू भनेपछि साइन मात्र गर्ने काम,
साइन मात्र गर्ने, काम नगर्ने। तपाईँलाई म यहाँ देखाइन्छु, हेर्नुहोस् आज लिलाम थियो यो यस्तो यो फारम, यो मेरै ह्यान्डराइटिङ हो। हेर्नुहोस् यहाँ आज गाडीको लिलाम हो, यो गाडीको लिलाम हो।
ए
यहाँ चाहिँ डाक बोल्ने मान्छे भनेको तपाईँलाई अहिले कतिखेप सूचना भयो, भाइको सूचना पनि तपाईँहरूले रेकर्ड पनि गर्नुभएको छ होइन, तर एकजना मान्छे पनि डाक बोल्न आएन।
हजुर हजुर। अल्छी र भ्रष्टाचार उनको सबैभन्दा ठुलो शत्रु हो। काम ठग्ने कर्मचारीलाई उनी देखि सहँदैनन्। उनी एकैछिन पनि समय खेर फाल्दैनन्। उनलाई भेट्न हामीले लगभग 5 पटकभन्दा बढी सम्पर्क गर्यौं, तर फोन उठेन। पछि म्यासेज पनि गर्यौं, तर म्यासेजको कुनै पनि जवाफ आएन। त्यसपछि सिधै हामी श्रम तथा रोजगार कार्यालय विराटनगर मोरङ पुग्यौं। त्यहाँ पुग्दा मात्र सबै वास्तविकता थाहा भयो। जनताको सेवा गर्दा गर्दै उनीसँग एकछिन पनि बोल्ने समय हुँदैन रहेछ। विराटनगर पुग्दा जे देखियो।
उहाँ भाइको काम चाहिँ किन नहुने देखियो भने भाइ कुन देश जाने हो? दुबई। दुबई भनेको युनाइटेड अरब इमिरेट्स। अब भाइले हात यो विदेश जानलाई के के चिज चाहिन्छ भन्दा 1 पासपोर्ट, 2 भिसा, 3 आइडी अथवा अकमा कार्ड, त्यसपछि 4 contract letter, offer letter, agreement letter, एउटै हो है, देशअनुसार फरक। 5 त्यो कम्पनीको कामदार हो कि घरेलु नोकर हो कि कृषिको कामदार हो, यो छुट्टिने कागज। र यदि घरेलु कामदार हो भने राजदूतको सिफारिस।
उनीहरूले हातमा मेलबाट आउनुपर्छ। भाइले यो जुन कन्ट्र्याक्ट लेटर अथवा एग्रिमेन्ट लेटर अथवा अफर लेटर लिएर आउनुभयो, हामीलाई यहाँ शङ्का लाग्यो र त्यही कम्पनीबाट यो पठा भन्दा भाइको कम्पनीले पठाउनलाई अटेर गर्यो अरे। अब यो यदि आएन भने हामी उहाँको काम गर्दैनौँ, घुस नखाइकन। हेर्नुहोस् कि यसमा के हुन्छ भने यदि कुनै पनि युनाइटेड अरब इमिरेट्सको कम्पनी जसले हाम्रो नेपालीलाई लगेर काममा काम लगाउन सक्छ, त्यो कम्पनीको एउटा इमेल पनि छैन भन्ने कुरा नेपाल सरकारले कल्पना गर्न सक्दैन र हामी यो उहाँको काम हामी यहाँ गर्न सक्दैनौँ। आज हामी 9 बजे रातिसम्म बस्ने, उहाँको काम बोलाउँ, एकजनाको गरिदिउँ भनेको। र उहाँले अहिले पनि त्यो युनाइटेड अरब इमिरेट्सको उहाँको कम्पनीको मालिकलाई मलाई सम्पर्क गराउनु भयो र उसले अङ्ग्रेजी बोल्छ भने यो कागज हाल नत्र तेरो कामदार आउँदैन भनेर म अङ्ग्रेजीमा सित्तैमा बोलिदिन्छु। र विदेश जाने साथीहरूले के जानकारी राख्नु पर्यो भने तपाईँहरू विदेशबाट नेपाल आउनुभन्दा अगाडि उहीँ हुँदैखेरि नेपाल सरकारको सरकारी इमेल dofe_kathkath@dofe.gov.np, फेरि भन्छु dofe_kathkath@dofe.gov.np मा तपाईँको भिसा, तपाईँको पासपोर्ट, तपाईँको आइडी कार्ड अथवा अकमा, तपाईँ ड्राइभर हो भने ड्राइभरको लाइसेन्स र तपाईँको contract letter, offer letter, agreement letter देशअनुसार के भन्नुहुन्छ त्यो त्यति कुरा तपाईँले पठाएर यता आउनुभयो भने तपाईँले आजको यो भाइको जस्तो हविगत भोग्नु पर्दैन। र मेल पठाउँदाखेरि तपाईँहरू त्यहाँको कम्पनीको एउटा कामदार, एउटा म्यानेजर, एउटा चाहिँ सुपरभाइजरको मेलबाट पठाउने होइन, कम्पनीको इमेलबाट पठाउने। जस्तै नेपाल सरकारको वैदेशिक रोजगार विभागको इमेल के हो भन्दा DOFE भनेको department of foreign employment underscore KATH काठ भनेको काठमाडौँको छोटकरी एट the rate त्यस पछाडि DOFE department of foreign employment .gov.np हो। यसमा पठाउनुहोस्। 7वटा प्रदेश र काठमाडौँको वैदेशिक रोजगार कार्यालय ताचल सोल्टी मोड काठमाडौँमा एकैचोटि देखिन्छ। तपाईँ जहाँ गए पनि त्यो मेल आउँछ। र अब उहाँ भाइको काम हामीले किन गर्न सक्दैनौँ भने भाइले agreement letter, offer letter, contract letter बोकेरै आएको छ, तर हामीलाई त्यसमा शङ्का लाग्यो। अब त्यो कम्पनीले पठाउँदिनँ भनौँ भने यो यहाँबाट होइन काठमाडौँबाट पनि यो काम हुँदैन। त्यस कारणले तपाईँहरू यति कुरा पठाएर मात्रै आउनुहोस्। र अर्को कुरा, अहिले हाम्रो अफिसमा आज 2076 साल कार्तिक 15 गते शुक्रबारका दिन 3 बजे छुट्टी हुनेमा हामी 9 बजे रातिसम्म बस्दैछौँ। र अर्को शनिबार 23 गतेदेखि हामी शनिबार पनि अफिस खोलेर नेपाल रेकर्ड कायम गर्ने विचार गर्दैछौँ। अब कति सकिन्छ तपाईँहरू आशामा बस्नुहोला। र आज कार्तिक 15 गते हामी 27 गतेको टोकन सकिसकेको छ। यस्तो हामीसँग भिड छ। त्यसैले तपाईँहरू एकदम भिड बाँधेर हुल्काहुल बाँधेर अहिले नआउनु होला। जसको टिकट डुब्ने छ त्यो मात्रै आउनु होला, नभए तपाईँले अब यस्तै तालले आउनुभयो भने 30 दिन पछिको टोकन पाउनुहुन्छ। हाम्रो अफिसमा घुस खाँदैनौँ, भ्रष्टाचार हुँदैन, स्वच्छ काम हुन्छ। त्यस कारणले अन्यत्र दुःख पाएका मान्छे यहाँ आएर भिड भएको भन्ने पनि हामीलाई चाहिँ शङ्का लागेको छ। अरू प्रदेशमा पनि स्वच्छ स्वतन्त्र हिसाबले जनताले चाहिँ पत्याउने रिलायबल काम गर्नु पर्यो भन्ने पनि म अनुरोध गर्छु। ल, र तपाईँलाई फेरि दोहोऱ्याएर भन्छु, तपाईँ विदेशबाट यता आउनुभन्दा अगाडि तपाईँको मालिक, तपाईँको सुपरभाइजर, तपाईँको एचआर म्यानेजर, तपाईँको हेड अफ the department जसले अङ्ग्रेजी बुझ्छ त्यसको नाम नम्बर लिएर आउनुहोस्। एक, हामीलाई यहाँ कुरा गर्न सजिलो हुन्छ। दुई, भिसा, पासपोर्ट, आइडी अथवा अकमा, ड्राइभर हो भने licence, agreement letter, offer letter, contract letter र तपाईँ घरेलु कामदार, घरेलु नोकर, मालिकको काम गर्ने मान्छे, कम्पनीमा काम नगर्ने मान्छे, MAID maid, HOUSE HOLDR house, HOUSE HOLD household worker के भन्नु त तपाईँ त्यो हो भने हाम्रो त्यही देशको राजदूतावासको चिठी गोजीमा हालेर आउनुहोस्। त्यो राजदूतलाई राजदूतावासको इमेलबाट हाम्रो चाहिँ डोफे इमेल अघि मैले दोहोऱ्याएर भनेको dofe_kathkath@dofe.gov.np मा पठाएर आउनुहोस्। यहाँ कसैले तपाईँलाई केही भन्दैन, आठै प्रदेशमा आएको हुन्छ, तपाईँ जहाँ आए पनि सजिलो हुन्छ। त्यसैले केही कुरा बुझौँ, बुझ्नेले अरूलाई भनौँ, फेसबुकमा हालौँ, यस्तो दुःख नपाउँ। आज 9 बजे राति बस्ने हो, एकजना मान्छेको काम हामी गरिदिउँला भनेको थियो। अब उहाँको अहिले पनि 1-1.5 घन्टा 2 घन्टा टाइम छ, त्यतिमा पनि उहाँको कम्पनीले पठायो भने हामी गरिदिन्छौँ, नत्र यो काम हुँदैन। तपाईँहरू यो काम उहीँ गराएर आउनुहोस् र नजान्नेले जान्नेसँग सोध्नुहोस्। जाँड भाङ धतुरो खान, भ्रष्टाचार गर्न, फोहोर बोल्न हामीलाई कसैले सिकाउनु पर्दैन। यस्तो कुरा सिकेर आउनुहोस्। यो कुरा सिक्नलाई कुनै PhD MA degree पढ्नु पर्दैन। यति 5वटा कुरा कम्पनीबाट पठाएर आउनुहोस्, यहाँ तपाईँले दुःखै पाउनुहुन्न। र उहाँ भाइलाई अहिले पनि भाइलाई म अनुरोध गर्छु, उहाँकै मोबाइलमा म उहाँको युनाइटेड अरब इमिरेट्सको मालिकदेखि जोसुकैसँग म अङ्ग्रेजीमा कुरा गर्थेँ र यो हालिनुहोस् भने हुँदैन भन्थ्यो। र मेल पठाउँदा अघि पनि भने कम्पनीको इमेलबाट आउनु पर्यो। भोलि यो भाइ गएर त्यहाँ तलमाथि पऱ्यो भने को जिम्मेवार हुन्छ? हामीले भोलि त्यो कम्पनी हेर्नु पर्यो, हामीले गुगलमा सर्च गर्नु पर्यो त्यो कम्पनी झोले हो कि साँच्चीकै हो। त्यस कारणले यस्ता कुराहरू बुझ्नुपर्छ, त्यसै जाने होइन। यो बुझ्नलाई कुनै डिग्री पिएचडी गर्नु पर्दैन। कुन कम्पनी हो, त्यसको मालिक को हो, नेपाल जाँदा अङ्ग्रेजी कसले बोल्छ, हामीलाई के के चाहिन्छ भन्ने कुरा उहाँबाट पठाएर आउनुहोस्। यहाँ दुःखै हुँदैन, कसैले सोध्दै सोध्दैन, माग्दै माग्दैन। त्यस कारणले यस्ता कुराहरू ध्यान दिनु होला भनेर म भन्न चाहन्छु। धन्यवाद।
सर, मैले कुरा गरेँ कि कम्पनीमा, उहाँले के भन्नु भन्दाखेरि म एउटा मेल पठाउँछु, खालि तपाईँलाई डकुमेन्ट्स किन चाहियो भनेर रिप्लाई मात्रै गर्नुपर्ने, कम्पनीकै मेलबाट पठाउँछ। किनभने ऊ कन्फ्युज छ क्या, किन पठाउन आँटेको भनेर क्या।
त्यो कति हामीभन्दा पनि बेवकुफ रहेछ, सबैभन्दा घुसिया भने हामी हो। उसको लेबरलाई हामीलाई एउटा पर्मिसन दिने बेलामा उसको कम्पनी भरे झोलेर छ भने झोले कम्पनी हुन्छ कि हुँदैन भन्नु त?
होइन, उसले पहिला यस्तो
यहाँ कतिवटा स्कुल झोलामा छन्, अनुदान ल्याएर कति खान्छन्। यहाँ कतिवटा फ्याक्ट्री झोलामा छन्, अनुदान ल्याएर खान्छन् कि खाँदैन। यहाँ कतिवटा प्रतिष्ठान ठुल्ठुला मान्छेका नाममा छन्, झोलामा प्रतिष्ठान छन्, पैसा सरकारबाट लान्छन्, खुरु खुरु खोलामा खान्छन्। त्यस्तै भोलि यो मान्छे अभर पऱ्यो भने कुन कम्पनीलाई पक्रिने, त्यहाँ दूतावासले कसलाई खोज्ने? त्यसकारण त्यो कम्पनीले हामीलाई मेल न पठाइदिने हो। यही मान्छेको भिसा, पासपोर्ट, आइडी, अकमा ड्राइभर भए ड्राइभरको लाइसेन्स, घरेलु नोकर भए राजदूतावासको चिठी कम्पनीको इमेलबाट पठाउन के आइतबार हो? अनि जसले नेपालीलाई नोकर लगेर दुबईमा राख्न सक्छ उसको एउटा इमेल छैन भन्दा कसले पत्याउँछ? हामी घुस खाँदैनौँ, नहुने काम गर्दैनौँ, हुने काम गरिदिन्छौँ। र यो पत्याउँदा पनि पत्याउँदैनौँ हामी। र यो भाइको फेरि आएन भने हामी त्यसो त्यो यो काम गर्दा पनि गर्दैनौँ। तर हाम्रो प्रदेश नम्बर 1 श्रम तथा रोजगार कार्यालयमा घुस भ्रष्टाचार चाहिँ हुँदैन। यस कुराको हामी ग्यारेन्टी गरिदिन्छौँ। र मैले भाइलाई पनि भनिदिएको छु, म त्यो मान्छेसँग कुरा गरिदिनु पर्छ भने कुरा पनि गरिदिउँला। Good evening, this is 4 p.m. in Nepal. This is Prem Prasad Sanjel, Senior Labor Officer of Nepal Government, especially Chief of the State Number 1, Nepal. Am I clear?
Yeah, what?
Yeah. भाइको नाम के?
Pravesh.
Do you know Pravesh Chaudhary?
Yeah, he's working with Magical Hotel, my dear, and he's going for vacation. Why you are asking for the contract? There is a visa stamp in his passport.
Yes. Yes. He is getting some trouble.
There is visa stamping in his passport, right?
Yeah, he is getting some troubles to take the labor permission from Nepal. This is why we want to check his agreement letter, contract letter or offer letter, whatever you spell in your country according to your terminology, so that please kindly send.
So can I send it to his email, the contract?
Yes. You will get our government email as soon as possible by your Pravesh Chaudhary. We will provide him already.
I already send.
No, but he cannot submit the contract to you direct.
He has already sent. Yeah, he has already sent our government email. Did you get it?
My dear, what I mean, I can send this contract to him direct to his personal email or no?
No, we do not entertainment the personal email sent by any person.
Because this is the first time I face this one, my dear.
Sorry.
First time someone from Nepal is requesting me to send his contract to the email of the government. This is the first time.
You already have gotten that email, dofe_kath@dofe.gov.np. This is our government email throughout the country. If you send any document to Nepal, we will get in the 7 states and the central government at a time. And please kindly send his agreement letter, contract letter or offer letter, whatever you spell in your terminology. If you couldn't send that letter, he will not get the labor permission. This is Prem Sanjel, the senior labor officer of Nepal government. Am I clear?
Okay, dear.
Would you like to send this right now? Hello? Hello?
Hello.
Hello? Sorry. Sorry for the interruption.
Can I just speak to Mr. Pravesh?
Yes, sure.
हेलो,
Pradesh.
क्या हुआ? हाँ, किसका? तो मैं नहीं आ पाऊंगा, उसको बोलो अगर ऐसा है तो, क्योंकि वो लोग मुझे नहीं बाद में कब, क्योंकि कल छुट्टी है यहाँ पर
अरे भाई मैं बस के आगे में हूँ
और परसों मेरा फ्लाइट है यहाँ से,
तो टिकट तो रहेगा फिर बाण में।
वहाँ दिल्ली के लिए। हाँ, क्योंकि कल शनिवार यहाँ पर बंद रहता है ऑफिस। और अभी काट्यो फेरि पैसै सक्यो।
एउटा छँदा खाँदाको मान्छे दुबईमा मऱ्यो हेर है, यहाँ स्वास्नी र दुईवटा यस्ता लडीका छोराछोरी लिएर त्यो स्वास्नी भाइ आएर कस्तो रोयो यहाँ मसित। अब सर 1 लाख रुपियाँ, 1 लाख युएईको पैसा आउँछ अरे, अब हामीलाई अङ्ग्रेजी आउने भए यत्राको बिना च्यान खन्न जान्थ्यो भनेर। अनि भाइ तैँले भनेको कुरा बुझिँदैन, त्यो शेखलाई लगा भने। शेख बुलेट अङ्ग्रेजी बोल्ने रहेछ। अनि मैले भने हाम्रो मान्छे त्यहाँ काम गर्दा मऱ्यो त यहाँको बिमा त 6 वर्षमा कसले गर्छ, 3 वर्षको बिमा हुन्छ, 3 वर्षमा भुस भइहाल्छ, उहाँ 6 वर्ष बसेको छ, अब यहाँको पनि पाउँदैन, स्वास्नी छोराछोरी मर्ने हो भनेको। त्यो मान्छे कस्तो राम्रो रहेछ भने उसले के भन्यो भने त नेपाल गभर्मेन्टको तर्फबाट यहाँको एम्बेसीलाई बोधार्थ दिएर मलाई चिठी लेखिदे, म त्यसको 24देखि 48 घन्टाभित्र कति पैसा आउने त्यो पैसा त्यो आइमाईको विडोको खातामा हाल्छु, खाता पनि खोलेर खाता नम्बर पनि पठाइदियो भन। उनीहरू साह्रै फोहोरी छैनन् नि, फोहोरी त हामी छौँ। हो यसको मुनि होला केटा, यसको मुनि एउटा देखा, यसको मुनि छ, यति लामो अङ्ग्रेजी लेखेको थियो, त्यति लामो लेख्न फेरि कसैले जान्दैन, बल्ल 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 लेखिदिरहेको थिएँ, रातो मसी लेखेको छ, अब भरे भरे। अनि उनीहरू त्यति साह्रै फोहोरी छैनन् नि, साह्रै फोहोरी छैन उनीहरू, कस्तो राम्रो कुरा गर्यो। उसले के के पठा, नाता कायम प्रमाणपत्र पठा, मृत्युदर्ता प्रमाणपत्र पठा, तेरो रिकमेन्डेसन पठा, तेरो चिठी मलाई पठा, तर तेरो राजदूतलाई बोधार्थ दे, अनि त्यो दुई आइमाईलाई पनि दे, अनि त्यो दुई आइमाईलाई बोधार्थ दिएको ठाउँमा त तैँले नै ब्याङ्कको खाता लेखिदिए, म त्यही खातामा यो पैसा 24देखि 48 घन्टाभित्र ट्रान्सफर गरिदिन्छु भन अरबीले। दुःखले अङ्ग्रेजी बोल्थ्यो। अनि बुझिस् क्या त, तँलाई त अङ्ग्रेजी आउँदो रहेछ नि, मैले बुझिहालेँ नि, त्यो मान्छे मरेको छ, इन्सुरेन्सको पैसा दिने हो, यति त बुझेकै छु नि मैले। 24देखि 48 घन्टामा हालिदिन्छु, त्यो विधवाको नाता कायम मृत्यु दर्ता खाता खोलिदे अनि त्यहाँ पठाइदे, सकिहाल्यो नि। तेरो राजदूतलाई बोधार्थ दे, किनभने हामी पैसा पहिला राजदूतलाई दिन्छौँ अनि राजदूतले त्यो विधवालाई हाल्छ भन्छ। कति राम्रो कुरा गर्छ। अनि
यो यति धेरै फाइल रहेछ सर, यो के को फाइल हो?
यो चाहिँ अरू अफिसमा हाकिमले काम गर्नु हुँदैन, हाकिमले तोक लाउने, खालि अरूलाई हप्काउने थर्काउने मात्रै छ। यो फाइल चाहिँ यो वैदेशिक रोजगारीमा हिजो अस्ति ठगी भएका मानिसहरूको पैसा उठाइदिने फाइल हो। यो मलाई मुद्दा उच्च अदालत, मुद्दा उच्च सर्वोच्च र श्रम अदालतमा 3 ठाउँमा मलाई हालेका मुद्दा अथवा मैले मुद्दा फैसला गरेकामा रिट दिएकाको मुद्दा हो। यो सामान्य मुद्दा भनेको चाहिँ यो 14 जिल्लाका हजारौँ उद्योग र लाखौँ श्रमिकहरूलाई उनीहरूका मालिक र श्रमिक बिचमा चाहिँ जुन विवाद हुन्छ त्यो विवादमा चाहिँ समाधान गरेका मुद्दाहरू हुन्। यो मिलापत्र भएको मुद्दा भएपछि त्यसमा चाहिँ कसमा कति पैसा असुलेर मिलापत्र गरियो भन्ने फाइल हो। यो वैदेशिक रोजगारीमा ठगी भएका मुद्दाको अर्को फाइल हो। यो विविध मुद्दा हो। विविध मुद्दामा जस्तै उदाहरणको लागि यहाँ एकजना मारवाडीले 31 लाख घर बनाइसकेपछि त्यो मिस्त्री जन कुल्लीहरूलाई पैसा दिएनन् भनेर त्यस्तो मुद्दा पनि आउँछ। ज्याला भाडा मेहताना दिएन भने हामीले त्यो मुद्दा हेर्छौँ। त्यस्ता मुद्दालाई हामीले विविधमा राखेको छ र त्यो नआँटेर त्यसलाई वैदेशिक रोजगारी ठगीको 4 नम्बर फाइल भनेको कति चाहिँ होला वैदेशिक रोजगारी ठगी, जबकि 4 नम्बर फाइल हो। र यहाँ अहिले एउटा फाइल हामीले राख्न सकेका छैनौँ। त्यो फाइलको नाम 10 किलोको फाइल हो। त्यसमा हामीले 10 किलो त्यो वेट छ त्यो फाइलमा र त्यही फाइलमा हामीले 2 करोड 68 लाख विदेशमा जान्छु, पठाउँछु, लान्छु भनेर ठग्नेहरूको पैसा असुल गरिदिएको छ। र यो चाहिँ यो अरू सबै मान्छेले जान्ने, यसको नाम मास्टर ओसी हो। मास्टर ओसी भनेको यो अफिसबाट, यो अफिसमा एकजना इन्जिनियर छन्, मेकानिकल इन्जिनियर, दुईजना शाखा अधिकृत छन्, 6-7 जना सुब्बा छन्, 3वटा पिउन, एउटा ड्राइभर र म छु। हामी सबै गरेर 14 जना छौँ। सबै अफिसका मान्छेले कुन कुन काम गरे, किनभने सबै मैले नै गर्नु पर्दैन, अरूलाई मैले अधिकार पनि दिएको छु, किनभने म भइनँ भनेर अफिसको काम त रोक्नु हुँदैन। ठुल्ठुलो मुद्दा फैसला गर्ने, छेक्ने थुन्ने, मान्छे पक्राउ गर्ने कुरा चाहिँ म नभई हुँदैन, अरू काम चाहिँ उहाँहरूले गर्नुहुन्छ। तर जसले जे काम गरे पनि त्यसको एक कपी चाहिँ यहाँ राख्नुपर्छ नि, मैले आएर हेर्न पाउनु पर्यो। र मान्छे यहाँ अफिसमा आएपछि मलाई नमस्ते गर्न कोही आउनु हुँदैन, म त उहाँहरूलाई गाली गर्छु। म भेटेको बेला तपाईँहरूलाई नमस्ते गरौँला, तपाईँहरू आएर काममा बस्ने भनेको र मसँग नबोलाइकन कोही पनि आज मान्छे 8 बजे आएर मेरो अफिसमा काम गर्दै थियो। कसको अफिस 8 बजे खुलेर राति 11 बजे बन्द हुन्छ? मेरोमा आज 8 बजे काम गर्दै, हिजो नेटले धोका दियो, राति 8 बजेसम्म बस्यौँ अनि आज 8 बजेदेखि आएर हामी काम गरेका राति 9 बज्ला जस्तो अवस्था छ। त्यसैले मेरा कर्मचारी मलाई नमस्ते गरेर चाकडी बजाउन आउनु पर्दैन। म यो भेटेको बेला तिमीलाई नमस्ते गरौँला भनेको छु, तैपनि देखेका बेला उनीहरूले नै पहिला नमस्ते गर्छन्, त्यो बेग्लै कुरा उनीहरूको महानता हो। तर मलाई यहाँ नमस्ते गर्न आउनु पर्दैन, आएर काम गरेपछि भइहाल्यो नि। हाजिरी पनि म उनीहरूलाई त्यो कोठामा केटाहरूलाई पठाइदिन्छु कि उनीहरू यहाँ आएपछि उहाँ जनताको काम हानि हुन्छ, त हाजिरी त्यहाँ गर्ने। आयो कि आएन म हाजिरी हेर्छु, के काम गरो यो मास्टर ओसी हेर्छु, उनीहरूलाई बोलाउनु परेन नि। त्यस कारणले सबै अफिसमा हाकिमले चाहिँ यो मास्टर ओसी भन्ने, ओ भनेको अफिस, सी भनेको कपी हो। कस कसको काम आज कति भयो, यो हप्ता कति भयो, एक महिनामा कति भयो भनेर मैले कसैलाई सोध्नु त परेन। अनि उनीहरूको बढुवा हुनलाई कार्य सम्पादन मूल्याङ्कनमा नम्बर दिनुपर्छ। म यही पल्टाएर हेर्छु कस कसले कति कति काम गर्यो, त्यो काम कस्तो क्वालिटीको आयो, उसलाई बोलाएरै नम्बर दिन्छु। तैँले यस्तो काम गरिस् तैँले यति नम्बर पाउँछस्, तैँले यस्तो काम गरिस् तैँले यति नम्बर पाउँछस्, तैँले खत्तम काम गरिस् तैँले आलु पाउँछस् भनेर म अगाडि नै भनिदिन्छु। त्यस कारणले यो हेरेर ठ्याक्क राख्ने हो। अनि यसबाट हाकिमले चाहिँ कसले कति काम गर्यो भन्ने देखिहाल्छ, गनगन कचकच गर्नु परेन। हाम्रो देश चाहिँ चाकडी चाप्लुसी यस्तो घुस कमिसनले बिग्रेको।
सामान्यतया नेपालमा हाकिमहरू भनेपछि साइन मात्र गर्ने काम,
साइन मात्र गर्ने, काम नगर्ने। तपाईँलाई म यहाँ देखाइदिन्छु, हेर्नुहोस् आज लिलाम थियो यो यस्तो यो फारम, यो मेरै ह्यान्डराइटिङ हो, हेर्नुहोस् यहाँ आज गाडीको लिलाम हो, यो गाडीको लिलाम हो।
ए
यहाँ चाहिँ डाक बोल्ने मान्छे भनेको तपाईँलाई अहिले कतिखेप सूचना भयो, भाइको सूचना पनि तपाईँहरूले रेकर्ड पनि गर्नुभएको छ होइन, तर एकजना मान्छे पनि डाक बोल्न आएन।
हजुर हजुर।
यसको अर्थ के छ भने एउटा उनीहरूको बिचमा मिलीभगत भयो, किनभने किन डाक बोलेर बढाउने, दुई पटक लिलामको यस्तो नाटक गरिसकेपछि लिलाम भएन भने किलोले बेच्नु भन्ने छ, अनि दुई खेप डाक बडाबड गर्छ सरकारले, त्यस पछाडि किलोमा बेच्छ, किलोमा किन्न जाउँला न, किन यति लाख लाख पैसा खर्च गर्ने भनेर आएन। हेर्नुहोस् यो मेरै ह्यान्डराइटिङ हो र मैले नै बनाएको। यहाँ हेर्नुहोस्, त्यो डाक बोल्नुभन्दा अगाडि टेन्टेटिभ भनेको जस्तै 1,05,500बाट आजको डाक बोल्नु पर्थ्यो र 1.5 लाखसम्मको 15,000 धरौटी हुन्थ्यो। हेर्नु धरौटीको रसिद भन्छ एउटा मान्छे बोल्न आएन, कतिखेप सूचना भयो, तपाईँहरूले पनि एकपटकको सूचना राख्नु भएको छ। र यसको मकसद कहाँसम्मको मिले महत्त्व छ हाम्रो देशमा हेर्नुहोस्। अब यो नाटक एकपटक फेरि हुन्छ, अनि त्यो नाटक भइसकेपछि तेस्रो पटक त किलोले बेच्ने हो, उनीहरू हामी मिल्ने खाने। गाडीको पाटपूर्जा किलोमा पाइन्छ, त्यो गाडी त वैशाख 1 गतेदेखि बन्द भएको नि, त्यहाँभित्र एउटै पूर्जा 1 लाखको 1.5 लाखको काम लाग्ने छ कि छैन कबाडीमा पनि। त्यस कारणले हेर्नुहोस् यो भ्रष्टाचार राजनीति कर्मचारी तन्त्रमा मात्रै होइन, प्राइभेट सेक्टरमा छ। यो प्राइभेट सेक्टरको भ्रष्टाचार बोल्नै आएन मान्छे। तपाईँ आउँदा यहाँ दारी भएको मान्छे आएका थिए, क्यामेरा स्यामेरा हेरे हेरे अनि गए, अलि अगाडि भेटौडा चप्पल लाएर अर्का आएका थिए, हिजो अस्ति आएर कुरा गरे हेरे हेरे गए, फेरि अर्का मित्र आए, 5जना आज आए, सुटुक्क गए, उतै कुरा मिलाए। अब दोस्रो पटक यस्तै नाटक एक पटक हुन्छ, तेस्रो पटक त किलोले बेच्ने हो, उनीहरूलाई पनि फाइदा हामीलाई पनि फाइदा। हेर्नुहोस् सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, देशको अवस्था हेर्नुहोस्, लिलाम गर्दा पनि मिलेमतो छ र आज हामीले यो लिलाममा मिलेमतो हुन्छ भनेर जिल्ला प्रहरी कार्यालयबाट सिभिल ड्रेसमा 2जना सिआइडी प्रहरी पनि मगाएको थियो। हालाकि वर्दीकै प्रहरी एकजना हाम्रोमा सधैँ ड्युटी हुन्छ र 2जना सिआइडी पनि मगाएको थियो। यहाँ लिलामको नाटक गऱ्यो, बाहिर गएर पैसा बाँडो, यहाँ चापचुप पार रासो घटीको उता बाँडो। र मैले यस्तो लिलाम, म निर्वाचन आयोगको पूर्वाञ्चलको क्षेत्रीय डाइरेक्टर भएर अस्तिको निर्वाचन गराएर आएको मान्छे, त्यहाँ मैले 3 वर्षमा 4 पटक लिलाम गरेको छ, त्यो रेकर्ड हो, सक्दैन अरूले गर्न। र त्यो 4 पटकको लिलाम गर्दाखेरि मैले त्यहाँ माइक राखेर एकदम दुधका दुध पानीका पानी गरेँ भनेको त लास्टचोटि चाहिँ 10 किलो भोल्ट एम्पियरको जेनेरेटर थियो, जसलाई क्रेनले मात्रै उठाउन सक्थ्यो। त्यो उठाउनेमा हामी कहाँ यही कोही 80,000 कबाडी मूल्यमा गयो, हामीले चाहिँ ठुलो राजस्व आर्जन गऱ्यौँ भन्यौँ, तर उनीहरूले यहाँ ओरा महेन्द्र चोक भनेको त्यहाँबाट 2-3 किलोमिटर यता मिटिङ गरेर 13जना बोल्ने मान्छेलाई 12जनालाई 12,000 खुवाएछ र 1,44,000 त्यहाँ सकिगयो र पनि अनि उहाँ 80,000 बोलेर उसले लग्यो। हेर्नुहोस् 1,44,000 बाँडो, 80,000 बोलो। भ्रष्टाचार नहुने हो भने त्यसको झन्डै 2 लाख पैसा राजस्वमा आउँथ्यो कि आउँदैन थियो। त्यसरी भ्रष्टाचार राजनीतिले गर्नाले, कर्मचारीले गर्नाले प्राइभेट सेक्टरमा पनि छ। हेर्नुहोस् धरौटी रसिद पनि एउटा बिकेन, डाक बोल्न पनि एकजना पनि आएन। हेर्नुहोस् 15,000को धरौटी रसिद 28वटा थियो, एउटा पनि बिकेन। ल डाक बोल्ने कोही छ? यो मेरै ह्यान्डराइटिङ हो, मैले नै लेखेको हो। अनि हाकिमले काम गर्नु हुँदैन, हाकिमले घुस कमिसन मिलाउने, धर्का तानेर बस्ने, रामप्रसादका यतिवटा सही गर्ने, श्यामप्रसादका यति फाँटवालाको नाम लेखेको, अनि धर्का गनेर भरे यति यतिले घुसले भन्ने, अनि कर्मचारीले घुस खाँदैन।
उसले मामाको काम सित्तै गर्यो भने पनि यहाँ धर्काले हाकिमले भरे तिराउने हो भने मामाको पनि घुस खानु पर्यो। त्यसैले कर्मचारीको मात्रै दोष छैन नि, हाकिम पर्दा कर्मचारी पक्रिन्छ, घुस खाने बेलामा सबभन्दा ठुलो रास हाकिमले खाएको हुन्छ। अहिले अख्तियारले पक्रिन्छ नि खरदार सुब्बा, खरदार सुब्बाको आँट हुन्छ। यहाँ तपाईँ मेरो अफिसमा 1 रुपियाँ खुवाएर देखाउनुहोस् त, कि मैले उसको जागिर भुँडी फुटाइदिन्छु कि उसको यहाँबाट उसको अर्थ गरिदिन्छु, दम हुन्छ? घुस खानेलाई मैले मासेरै छोड्दैन त। कोही माइकालाल जन्मेको छ लु ल्याएर यहाँ बाली गराएर हेराओस् त। त्यसैले हाकिम ठुलो घाँस ठुलो रास भित्रबाट खाने, पक्राउ खरदार पढ्ने। अस्ति हाम्रो पोखराको श्रम अफिसको नाटक हेर्नुभयो नि, घुस खाएर कहाँ टोइलेटमा कान समाएर उडवास गर्थ्यो, अलि वरतिर आएर मैले खाएकै होइन भन्थ्यो। हेर्नुहोस्, त्यो 3 महिनालाई नियुक्ति भएको करारको कर्मचारी हो, त्यो सुब्बा स्तरको करारको कर्मचारी हो भने कति आँट होला? त्यस्ताको त त्यत्रो आँट छ भने थायी कर्मचारीको कति आँट होला? झन् राजनीतिसँग साँठगाँठ भएका कति आँट होला? हेर्नुहोस्, हाम्रो देशमा एउटा रसिद बिकेन, डाक बोल्न कोही आएन, कतिखेप चिच्यायो। यहाँ
यो टेबलको चाहिँ यहाँ चिठी पत्रहरू छ, के के
यो चाहिँ हाम्रो हुलाकमा सही समयमा सही चिठी जान्छ कि जाँदैन भनेर मैले यसको नियन्त्रण मेरै फाँटबाट गर्छु। यो चाहिँ मनोज कुमार यादव मेकानिकल इन्जिनियर, जसको एकान्त कुना जाउला खेलको यातायात कार्यालयमा सरुवा भएको छ, उहाँको चिठी हो। र अरू चाहिँ यो नागरिक लगानी कोषमा पठाउने हो, नागरिक लगानी कोषको बिमामा पठाउने हो, यो कर्मचारी सञ्चय कोषमा पठाउने हो, यो कर्मचारी सञ्चय कोषको विराटनगरमा पठाउने हो, यो कर्मचारी सञ्चय कोषको काठमाडौँमा पठाउने हो, यो जिल्ला प्रशासन कार्यालय सुनसरीमा पठाउने हो, जिल्ला प्रहरी कार्यालय सुनसरीमा पठाउने हो। यो चाहिँ मनोज कुमार यादवलाई रवाना गरेको अब एकान्त कुना जाउला खेलको यातायात व्यवस्था कार्यालयमा सरुवा भएको छ उहाँको, उहाँ मेकानिकल इन्जिनियर हो। र चिठी समयमा पुगोस्, तलमाथि अलमल नगरोस्, कर्मचारीले चिठी पठाएँ भनेर एउटा त यतै फ्याँकिदिएर यसको पैसा नखाओस् भनेर यो यहाँ मसँग छ। र कुन अफिसको कुन हाकिमले दर्ता चलानी गर्छ, यो कामलाई अफिसको सबैभन्दा तल्लो स्तरको काम र सकेदेखि पिउन बैदार ड्राइभरले गर्ने, नभए पनि खरदार मुखिया सुब्बाले पनि चलानी गर्नु पर्यो भने यो त काम त अलिक तल्लो स्तरको भन्छ।
ए यो हजुर आफै गर्नु, दर्ता चलानी आफै गर्नु,
यो म आफै गर्छु। यहाँ हेर्नुहोस्, अनि यहाँ हेर्नुहोस्, यो माइनट हो, यो आजको जुन नाटक लिलाम भयो नि, गाडी तथा अन्य सामान लिलाम गर्ने बारेको निर्णय लिलामी किताब, यो मेरै ह्यान्डराइटिङ हो, यसरी यहाँ लेखेको हुन्छ। हेर्नुहोस्, यसमा यो हरेक कुरा हुन्छ। यो लिलाम सम्बन्धी निर्णय भदौ 1 गतेको, यो मैले नै लेखेको। त्यस पछाडि पत्रु मूल्य स्क्रैप भेल्यु निर्धारण समिति आदेश एवं निर्देशन भदौ 25 गतेको हो, यो भदौ 1 गतेको, यो भदौ 25 गतेको यो निर्णय। त्यस पछाडि मेकानिकल इन्जिनियरबाट बेचालु गाडी जाँच गराई प्रतिवेदन लिने अर्को निर्णय।
यो माइनटिन पनि आफै लेख्नुहुन्छ?
म यो ह्यान्डराइटिङ नै मेरो, यो ह्यान्डराइटिङ नै मेरो।
ए
अब पत्रु स्क्राप मूल्य निर्धारण समितिको बैठक हेर्नुहोस्, मनोज कुमार प्रेम प्रसाद संजेल वरिष्ठ श्रम अधिकृत अध्यक्ष, Manoj Kumar Yadav mechanical engineer, Om Prakash Verma mechanical engineer, Yogendra Prasad Paudel लेखा अधिकृत कोलेनिका, उमेश दाहाल आमन्त्रित सदस्य नायब Subba store keeper, Lalit Kumar Mehta mechanical supervisor आमन्त्रित सदस्य, सेमन्तराज फुयाल सब इन्जिनियर आमन्त्रित सदस्य यान्त्रिक डिभिजन कार्यालय। अनि यसरी मूल्याङ्कन गरेको छ। यो राइटिङ सबै मेरो हो, यो रातो पनि कालो पनि मैले लेखेको। त्यस पछाडि यो चाहिँ पेजमा अर्को हाम्रो अफिसबाट मूल्याङ्कन गराएको मिलेन, अर्को कार्यालयको इन्जिनियरले गर्नुपर्छ, किनभने हाकिम र इन्जिनियर मिलेको हुन्छ भन्ने कुरा आयो बाहिरबाट। र हेर्नुहोस्, यस कार्यालय बाहेक अन्य कार्यालयको इन्जिनियर झिकाउने आदेश हाम्रो इन्जिनियरले त गरिहाल्यो, तर बाहिरको झिकाउने भनेर ओम प्रकाश वर्मा यान्त्रिक डिभिजन व्यवस्थापन कार्यालय विराटनगरको इन्जिनियर झिकाउने भनेर अर्को आदेश गरेर उनी समेत झिकाएर गरेको यो लिलामको सूचना। त्यस पछाडि यो लिलाम बराबरको सार्वजनिक सूचना पत्रिकामा छपाउने निर्णय, पत्रिकामा पनि छापिएको छ। अनि यो चाहिँ त्यसको कसको मूल्य पत्रु मूल्य कति भनेर समितिले गरेको निर्णय हेर्नुहोस्, कतिजनाको समिति हुन्छ, त्यो समितिको निर्णय यहाँ किताबमा राखेको। र यो पत्रिकामा कहिले छापियो भन्दाखेरि सार्वजनिक सूचना लिलाम बराबरको 76 साल 6 महिना 27 गते उद्घोष दैनिकमा छापिएको। र यो सूचना कहाँ कहाँ टाँस्न पठाइदियो भन्दा जिल्ला प्रहरी, सामाजिक विकास मन्त्रालय, आन्तरिक मामिला मन्त्रालय, 1 2 3 वटा समिति भनेको यहाँ छरछिमेकको प्रदेश कोष नियन्त्रक कार्यालय, विराटनगर महानगरपालिका, कोष तथा लेखा नियन्त्रक कार्यालय जिल्लाको, भूमि सुधार तथा मालपोत कार्यालय, जिल्ला प्रशासन कार्यालयमा यो सूचना टाँस्न पठाएको, मान्छेले यहाँ मिलीभगत नगरून् भनेर। अनि अब आज हेर्नुहोस्, लिलाममा भाग लिनेको डाक धरौटी रकम भनेको एकजना पनि बोल्न आएन र यहाँ रसिद यसै खेर गए र फारम त्यसै गयो, लिलाम पनि त्यत्तिकै सक्यो। हेर्नुहोस्, प्राइभेट सेक्टरको भ्रष्टाचार हो यो। यो मिलीभगत गरेर त्यसै किलोमा लान पाइन्छ भने किन बोल्नु भन्ने हो कि होइन भन्नु त अर्थ केही छ? कतिखेप सूचना भन्यो भाइले, रोडमा पनि गएर भन्यो, अफिसबाट पनि भन्यो, भुइँमा पनि भन्यो, होइन? कोही आएन। ल, अनि यो राइट यसमा कसैले एउटा क पनि लेखेको छ, यो जम्मै मैले गरेको। म यहाँ बसेर एउटा अफिसमा म एउटा अरू एउटा अफिसरलाई होइन, म नेपालका 7वटा कुनै अधिकृतले पनि नगर्ने काम म एक्लै गरिदिन्छु।
अब तपाईँले यति राम्रो काम गरिरहनु भएको छ, अन्त्यमा तपाईँबाट हामी एकदमै इम्प्रेसिभ भयौँ। अब तपाईँ जस्तो हामी पनि बन्नु पर्यो, मलाई पनि केही शिक्षा दिनु पर्यो भनेर कोही कर्मचारी आउनु भएको छ तपाईँसँग?
त्यस्तो बाहिरबाट आउँछन्। अस्ति एकजना यहाँको लोकल अर्थ मन्त्रालयबाट एकजना साथी आउनुभएको थियो, उहाँ 2 दिनसम्म मेरो अफिसमा काम नभएको बेला सरसँग काम सिक्छु भनेर आउनुभएको थियो। अनि सरले हिँडेको बाटो त एकदमै अप्ठ्यारो छ, तर पनि कोही न कोही उत्तराधिकारी त हुनु पर्यो भनेर आउने त्यस्ता मान्छे छन्, तर एकदम थोरै छन्। मसँग शान्ति मन्त्रालयमा एकजना डबल गोल्ड मेडलिस्ट कम्प्युटर अधिकृत हुनुहुन्थ्यो तेजबहादुर साई। मैले कस्टमरसँग डिल गरिसक्दा उहाँले लेटर ठिक पार्नुहुन्थ्यो। अनि मैले भने बाबु तपाईँलाई मैले भनेकै छैन, सरले अब के भन्नुहुन्छ भन्ने पनि नबुझ्ने भए, डबल गोल्ड मेडलिस्ट हुन्छ सर, म बिएससीको पनि एमएससीको पनि गोल्ड मेडलिस्ट हुँ भन्थेँ। ती उहाँ बनाइरहेको थिएँ, उहाँलाई कुनै कता एउटा उनलाई मुन्न पर्ने ठाउँतिर हेला गरेर कता फ्याँकिदिए, छोडिदिएर अस्ति त्रिभुवन विश्वविद्यालयमा गएर उपप्राध्यापक थाहै भइहाल्यो। अब डबल गोल्ड मेडलिस्ट मान्छे पिएचडी पनि गर्दैछन्, पढाउँदै पनि छन्, यति नै तलब उहाँ पनि दिइहाल्छ। अनि त्यस्ता छन् मसँग। वर्षको एकजना मेरो उत्तराधिकारी बनाउँछु र मैले अहिलेसम्म छोडेको छैन। यहाँ पनि हस्, तपाईँहरूलाई पनि धन्यवाद।
हस्, धन्यवाद प्रेम सर यहाँलाई।
पहाड मात्र पहाडबाट इटहरी। अनि अब आज तत्कालै जाने घर जाने भनेकोले अब नभ्याउने बसिराख्न भनेकोले अब म भाइसँग आएको हो नानी लिएर। नानीले अघिदेखि आएको, नानी भोकाएर भोक लागिसक्यो भनिरहेछ।
श्रम कार्यालयमा प्रेम सञ्जेलको नाम जताततै चर्चा छ, उहाँसँग काम गर्न कतिको सजिलो भयो, कति समय लाग्यो,
कति समय लाग्यो भन्दाखेरि अब बिहानदेखि आएको, अब लाइन त्यत्तिकै छ, मान्छेहरू भिडम भिड हुनुहुन्छ होइन। सरले लगातार गरिदिइराख्नु भएको छ, अहिलेसम्म सकेको छैन काम।
काम गर्न चाहिँ कतिको कम्फर्टेबल हुँदो रहेछ?
काम गर्न एकदम जे होस् राम्रो लाग्यो। अब सिडिओ त मैले भोजपुरमा नागरिकता बनाउनु पनि गएको थिएँ, हजुर उहाँ पनि देखेको थिएँ, जे होस् अब चिनेको थिएँ। अब यहाँ पनि आइपुगेँ संजोगले, अब यहाँ भाइसँग आइपुगेँ, यहाँ पनि सरलाई चिनेँ, जे होस् सजिलै भइरहेछ,
त्यस्तो अप्ठ्यारो केही त भएन?
त्यस्तो केही भएको छैन अहिलेसम्म। जे होस् राम्रै सरले अब यताउता बताइदिइराख्नु भएको छ। अब आफूलाई थाहा थिएन होइन, अब यता अब यसो गर भनेर सरले सिकाइदिइराख्नु भएको छ।
केही छ उहाँले सुधार्नुपर्ने कुराहरू, केही गुनासोहरू केही छ कि छैन तपाईँको?
त्यस्तो गुनासो केही छैन सरसँग, छैन।
केही गुनासो छैन। हस्, धन्यवाद यहाँलाई।
हुन्छ, धन्यवाद, thank you sir.